छिटो भन्।
ला।
अझ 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 अझ।
को त, को, को? तैँले सिकाएर मैले भन्ने।
तैँले जे पाए त्यही गरेर हाम्रो कुरा फसाउने। तैँले हाम्रो परिवार, हाम्रो अझ।
छोइस् कि गइस्?
अझ, अझ, लु न सासूमा, यसलाई मान्नु त कहाँ?
छोइस् कि गइस्?
यसले त अति नै गरेछ।
दर्शकवृन्द, जिन्दगीभरि सँगै बाँच्ने अनि सँगै मर्ने कसम खाएर विवाह बन्धनमा बाँधिन्छन् र पछि यदि छुट्नु पर्यो भने एक अर्कालाई मार्ने योजना बुनिन्छ भने त्यो कस्तो माया हो? र यदि तपाईँ हाम्रो जिन्दगीमा पनि यस्तो घटना घट्यो भने तपाईँ हामीलाई कस्तो लाग्छ? हो दर्शकवृन्द, भुन्टी एपिसोड 328 मा यस्तै भएको छ। जिन्दगीभरि सँगै बाँच्ने कसम खाएर विवाह गरेको सोझी इमान्दारी केटीलाई भूपेन्द्रले यसरी धोका दिइसकेपछि र अर्कै केटीसँग माया बसाएर आफ्नै श्रीमतीलाई मार्ने योजना समेत बनाइसकेपछि भूपेन्द्रको त्यो डरलाग्दो र घिनलाग्दो षड्यन्त्र भुन्टी यानि कि मितिनी बनेर तहल्का पिटिरहेकी सुकुमायाले विफल गराएका छन्।
यही मात्र एउटा आइडिया हो। तिमी बाहेक पक्कै के
र दर्शकवृन्द, यो सम्पूर्ण कुराहरू भुन्टीले मोबाइलमा रेकर्ड गराएकी छिन् र यी प्रमाणहरू जुटाएकी छिन् र जबरजस्ती मेरो श्रीमानलाई फसाउन एआईबाट भिडियो बनाएको हो भनेर भन्न पनि लगाइँदैछ। तर यो सम्पूर्ण कुराहरू भन्न लगाउँदै गर्दाखेरि टुप्लुक्क त्यो घरमा पुलिस आइपुग्छन् र अब यी सम्पूर्ण प्रमाणहरू भुन्टीले प्रहरी समक्ष भन्नेछिन् र प्रमाणहरू पेश गर्नेछिन्। र अब भुन्टीले यति प्रमाणहरू देखाइसकेपछि ककसलाई प्रहरीको चिसो खोरमा लगाउनेछिन्, त्यो भने हेर्न बाँकी छ। र अर्को कुरा, यी सम्पूर्ण कुराहरू, यी सम्पूर्ण प्रमाणहरू अदालतमा पेश गराएर जुटाएर आधा अंश पनि आफ्नो हातमा पार्नेछिन् ती सोझी भुन्टीले। तर यो सम्पूर्ण कुरा हेर्नको लागि, सम्पूर्ण कुरा जान्नको लागि हामीले फेरि पनि अर्को एपिसोड हेर्नै पर्ने हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के हुन्छ जस्तो लाग्छ यो सिरियलमा? तपाईँहरूको विचार जस्ताको तस्तै कमेन्ट बक्समा छोड्नुहोला र भुन्टी भनेर लेख्नुहोला। भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर राख्नुहोला।